Hello everyone, welcome to Sangita Crochet. आज चाहिँ मैले यो जाडोमा लाउने पन्जाको फुल भिडियो ल्याएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला है। पन्जा बुन्नको लागि मैले चाहिँ ओलिभियाको धागो युज गरेको छु अनि यो कुरुस चाहिँ 3 mm को युज गर्नुभए पनि हुन्छ, त्योभन्दा ठुलो युज गर्नुभए पनि हुन्छ। मैले चाहिँ यही ठुलो युज गर्नेछु। अब चाहिँ सुरुमा यो बुट्टा बनाउनको लागि स्लिप not बनाउने। मैले यो मोटो कुरुस युज गरेँ किनकि ओलिभियाको धागो मोटो हुन्छ नि त, त्यही भएर यत्रै युज गर्दा पनि केही फरक पर्दैन है त। अब चाहिँ 35 चेनबाट स्टार्ट गर्नेछु। हजुरहरूले 30 चेनबाट पनि बनाउन सक्नुहुनेछ। 30 चेनको चाहिँ हल्का छोटो चाहिँ बन्छ, तर मैले चाहिँ यहाँ 35 चेन बनाएँ है त। अब मैले 35 चेन बनाइसकेपछि भेट्नेछु है त। अब मैले 35 चेन बनाइसकेँ। अब चाहिँ नेक्स्ट स्टेप है। नेक्स्ट स्टेपको लागि चाहिँ हजुरहरूले 1 चेन स्किप गर्दा पनि हुन्छ, 2 चेन स्किप गर्दा पनि हुन्छ। मैले चाहिँ 2 चेन स्किप गरेर बनाएको छु है त। अब यसरी बेरेर क्रुसमा थर्ड चेनमा मैले हाफ डबल क्रोसेट, थर्ड चेनबाट सुरु गर्नेछु हाफ डबल क्रोसेट है त। यसरी लगेर सँगै एकैचोटि यसरी ग्र्याब गरिदियो भने यसलाई हाफ डबल क्रोसेट भनिन्छ। फेरि बेरेर क्रुसमा यसरी लगेर सँगै ग्र्याब गरिदिने, यस्तो बन्छ हाफ डबल क्रोसेट। यसरी नै हाफ डबल क्रोसेट बनाउँदै बनाउँदै लास्टसम्म जाने हो है त। गाह्रो छैन, हाफ डबल क्रोसेट बनाउँदै जाने है। अब मैले यतिसम्म बनाएँ, त्यसपछि अब मैले यो सबै फुल बनाइसकेपछि अन्तिमसम्म गएपछि भेट्नेछु है त। अब चाहिँ मैले सबै बुनिसकेँ, लास्टसम्म आएँ। अब त्यसपछि एउटा याद गर्नुपर्ने हुनेछ कुरा, हामीले यो बुन्दै जाँदाखेरि यो लास्टको चेन चाहिँ छुटाउनु हुँदैन। जति रो बनाउँदा पनि लास्ट चेन छुट्यो भने चाहिँ हाम्रो बाङ्गे टेङ्गे हुन्छ, इक्वल साइज आउँदैन है त, ध्यान दिनुपर्ने। अनि त्यसपछि यो सबै बुनिसकेपछि चेन 1 गर्ने अनि यसलाई पछाडि फर्काएर अब चाहिँ हेर्नुहोला, हामीले पहिला पहिला बुन्दाखेरि यसरी अगाडि बुनेको थियौँ भने अब चाहिँ यो ब्याक लुपमा बुन्ने हो। यसरी ब्याक लुपमा हाफ डबल क्रोसेट बनाउँदै जाने है। यसरी कुरुस बेरेर, कुरुसमा धागो बेरेर अनि यसरी ब्याक लुपमा यसरी सबै एकैचोटि सँगै ग्र्याब गरिदिने, हाफ डबल क्रोसेट भयो। फेरि पछाडि ब्याक लुपमा यसरी हाफ डबल क्रोसेट बनाउने। अगाडि हामीले फर्स्ट रोमा चाहिँ हामीले अगाडिबाट हाफ डबल क्रोसेट बनाएको थियौँ भने अब यो रोमा चाहिँ ब्याक लुपबाट हाफ डबल क्रोसेट बनाउँदै जाने हो। फरक यति हो, तरिका सेम हो। हाफ डबल क्रोसेट बनाउन जान्नु पर्यो, नत्र सेम हो तरिका। अगाडि ब्याक लुप र फ्रन्ट लुप चिन्न सक्नुपर्छ, अरू सबै सेम हो है। यसरी नै ब्याक लुपमा बनाउँदै जाने हो, सेम तरिका हो है। अवश्य मैले यति बनाएँ। अब यो सबै लास्टसम्म बनाइसकेपछि हजुरहरूलाई भेट्नेछु है त। अहिलेको लागि चाहिँ मैले कट गरिदिएँ। अब चाहिँ मैले यो सबै हाफ डबल क्रोसेट बनाएर भ्याइसकेँ। अनि लास्टको चेन चाहिँ यो नछुटाउनु होला। यसरी लास्ट चेनमा पनि हाफ डबल क्रोसेट बनाइसकेपछि अनि चेन 1 गरेर पछाडि फर्काउने अनि अब सेम प्रोसेस रिपिट गर्ने है। ब्याक लुपमा यसरी नै हाफ डबल क्रोसेट बनाउँदै जाने है। के याद गर्नुपर्ने हुनेछ भने फ्रन्ट लुप र ब्याक लुप चाहिँ चिन्न पर्ने हुनेछ, नझुक्किनु होला फ्रन्ट लुप ब्याक लुप भनेर। त्यति चिन्नुभयो भने चाहिँ अनि गाह्रो छैन, अनि हाफ डबल क्रोसेट बनाउँदै जाने हो। अनि अर्को कुरो चाहिँ हामीले लास्टको चेन चाहिँ छुटाउनु हुँदैन, किनकि हामीले लास्टको चेन छुट्यायौँ भने चाहिँ रो बनाउँदै जाँदाखेरि इक्वल साइजको बन्दैन, बाङ्गी टिङ्गी हुन्छ, छोटो लामो हुन्छ। त्यही भएर भर्खर भर्खर बिगिनर हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने चाहिँ लास्ट चेनमा एकदम कन्फ्युज भइन्छ भर्खर भर्खर सिक्दा। त्यही भएर लास्टको चाहिँ एकदम विचार गर्नु होला, नछुटाउनु। त्यसपछि लास्टसम्म पुगेपछि चेन 1 गर्ने अनि रिपिट सेम प्रोसेस गर्ने है त। अब मैले चाहिँ यति मात्रै देखाएँ, अनि त्यसपछि सबै कति बनाएँ अनि देखाउने छु। अब मैले यो बुनिसकेँ। मैले यहाँ टोटल चाहिँ 11वटा बनाएको, 11वटा थोरै बनाएको छु। 11 भनेपछि 22, लगभग 23 रो बनाएको छु मैले यहाँ। हजुरहरूले आफ्नै हातमा नापेर यसरी कसरी भने मैले देखाउने छु। यसरी हातमा यसरी नापेर हजुरलाई टाइट चाहिन्छ कि लुज चाहिन्छ त्यही अनुसार बनाउनु। मैले चाहिँ यो हल्का लुजै बनाएको छु। यसरी नै नापेर अब त्यही अनुसार रो बनाउनु है त। अनि मैले चाहिँ त्यसमा टोटल 22, 23 रो बनाएको छु। अब यसमा चाहिँ यसरी जोड्ने है त। जोड्न हजुरहरूलाई आउँछ होला, नत्र सियोमा धागो राखेर यसरी सिलाइदिँदा पनि हुन्छ। अब यो स्लिप स्टिच गरेर जोडिदिएँ। अब चाहिँ टोटल सुरुमा मैले 11वटा स्टिचलाई यसरी स्लिप स्टिच गरेर जोडिदिनु छु है त। अनि त्यसपछि 11वटा बनाइसकेपछि अनि हाम्रो औँला हाल्ने होल बनाउनु पर्ने हुनेछ। यसरी नै सुरुको स्टिच र अर्को स्टिचलाई जोडेर यसलाई एट्याच गरिदिने है त। नभए सियोले सजिलै तरिका हजुरहरूलाई यसरी गाह्रो लाग्छ भने पनि सियोले सिलाइदिँदा पनि हुन्छ। जस्तो तरिकाले हजुरहरूको इच्छाले गर्नुहोला। यसरी अगाडि अनि फेरि पछाडि यसरी कुरुस लगाएर सँगै यसरी स्लिप स्टिच ग्र्याब गरिदिने। जहाँसम्म लाग्छ हजुरहरूलाई आउँछ होला यो स्लिप स्टिच गर्न त। अब यो चाहिँ मैले टोटल यसमा चाहिँ 11वटा गराउने छु। हजुरहरूलाई आफ्नो हातमा नापेर पनि गराउन सक्नुहुनेछ है त। अब मैले यो 11वटा बनाएर जोडिसकेँ त। यस्तो भयो जोडिसकेँ। अब त्यसपछि हामीले औँला हाल्ने होल बनाउन पर्ने हुनेछ। त्यसको लागि चाहिँ यस्तो होल बनाउनु पर्ने हुनेछ। अब हजुरहरूले अब आफ्नै औँलामा नापेर पनि गर्नुहोला, नत्र मैले यहाँ चाहिँ 10वटा ग्याप राख्नेछु है त। अनि त्यसको लागि चाहिँ हामीले अहिले जोड्न पर्ने हुने छैन। अहिले चाहिँ सिङ्गल सिङ्गल नै यसरी 10वटा एउटा स्टिचमा, एउटा लाइनको स्टिचमा मात्र यसरी वान साइडमा मात्र यसरी 10वटा गरेर स्लिप स्टिच गरिदिने है त। यसरी 10वटा गरिदिनु पर्ने, नत्र 11, 12 जति गर्दा पनि हुन्छ है। हजुरहरूलाई अलि लुज नै चाहिन्छ भने। अब यसरी 10वटा जोडिसके, 10वटा स्लिप स्टिच गरिसकेपछि अब चाहिँ यसलाई जोडिदिन पर्ने हुनेछ। अनि हजुरहरूले पछाडिबाट 10वटा स्टिच गर्दै जोडिदिनु होला, नत्र यसरी बराबरी गरेर यसरी जोडिदिनु भए पनि ठ्याक्कै लेभलमा आउँछ है। यसरी बराबरी चाहिँ गर्नु होला। अनि अघि जसरी नै अगाडि जसरी गरेको थिएँ त्यसरी नै स्लिप स्टिच गर्ने हो। अब हजुरहरूलाई म देखाउने छु है त। यस्तो बन्छ, यसरी यतिको साइजको बन्छ है त। 10 ग्याप गर्दाखेरि 10 स्टिच ग्याप गर्दा यतिको बन्छ। हजुरहरूलाई अलि लुज चाहिन्छ भने हजुरहरूले 12, 13सम्म पनि ग्याप राख्न सक्नुहुनेछ है त। यो बुन्ने चाहिँ मैले भेट्ने छु। अब मैले यो जोडेर सकिसकेँ। अनि यो बाँकी रहेको यो सानो धागोलाई चाहिँ मैले यसलाई पछि सिलाइदिनेछु, सिलाएर लुकाइदिनेछु। अनि यसलाई सुल्टे गराउने, सुल्टे गराएपछि यस्तो भयो। अनि फेरि मैले हजुरहरूलाई देखाउने छु चाहिँ फिनिसिङ कस्तो भयो भनेर। यस्तो भयो, जोडिसकेपछि यस्तो आउँछ। अनि त्यसपछि अब हामीले बनाउने छौँ यो व्हाइट कलरको बुट्टा बनाउने छु है त। त्यसको लागि चाहिँ मैले यसको लागि पनि ओलिभियाकै धागो लिएँ व्हाइट पनि। अनि सुरुमा स्लिप not बनाउने, स्लिप not बनाइसकेपछि अनि यसरी यसरी जोडिदिने है त। मैले जहिले नै धागो चेन्ज गर्दा यसरी नै जोड्ने छु, यसरी नै सजिलो लाग्छ। अब यसरी भित्रबाट यसरी तानिदिने, अनि त्यसपछि चेन 1 2 चेन गर्ने। अनि चेन 2 गरिसकेपछि चाहिँ अब चाहिँ डबल क्रोसेट बनाउने, यसरी बेरेर क्रुसमा सेम स्टिचमा है, सेम स्टिचमा 1 डबल क्रोसेट, फेरि सेम स्टिचमा 2 डबल क्रोसेट, दुईचोटि डबल क्रोसेट बनाउने अनि त्यसपछि चेन 1 गर्ने अनि फेरि सेम स्टिचमा दुईचोटि डबल क्रोसेट बनाउने है त। फेरि 1 डबल क्रोसेट अनि सेममा फेरि एकचोटि 1 डबल क्रोसेट, चारचोटि डबल क्रोसेट बनाउने हो चेन 1 गर्ने बिचमा। अनि फेरि नेक्स्ट स्टिच यसरी चिन्न पर्ने हुनेछ है हामीले चाहिँ। यसरी स्टिच चाहिँ त्यहीँ देखिन्छ, यो राम्रो क्लियरली चिनिन्छ स्टिच चाहिँ झुक्किन्न। अनि यसरी फेरि डबल क्रोसेट, 1 डबल क्रोसेट अनि सेम स्टिचमा फेरि 1 डबल क्रोसेट, दुईचोटि डबल क्रोसेट भयो अनि चेन 1 तान्ने अनि त्यही स्टिचमा फेरि दुईचोटि डबल क्रोसेट बनाउने, 1 2, यसरी दुईचोटि डबल क्रोसेट बनाउने अनि त्यसरी नै सेम प्रोसेस रिपिट गर्दै जाने हो है त। अनि फेरि अर्कोमा फेरि भन्नेछु, यसरी हामीले त्यहाँ बनायौँ भने अब अर्को स्टिच चाहिँ त्यहाँ यसरी 1 डबल क्रोसेट, सेम स्टिचमा 2 डबल क्रोसेट, चेन 1, फेरि 1 डबल क्रोसेट, 2 डबल क्रोसेट बनाउने। अब यसरी नै सेम बनाउँदै बनाउँदै जाने हो है त, केही पनि गाह्रो छैन। जहाँसम्म लाग्छ हजुरहरूले अब बुझ्नुभयो होला। अब यसरी नै बनाउँदै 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 अनि यो सबै कम्प्लिट भइसकेपछि अनि हजुरहरूलाई म देखाउने छु है त। अब चाहिँ यो कम्प्लिट भयो, यस्तै देखिन्छ। कम्प्लिट भइसकेपछि हजुरहरूलाई यत्तिकै सादा मनपर्छ भने यत्तिकै राखिदिन पनि सक्नुहुनेछ, तर मैले यसमा चाहिँ हार्ट सेपको बनाएर राख्नेछु है त। अब यसपछि स्लिप स्टिच गरिदिने, यो चेनमा लगाएर, जुन चेनमा लगाएर स्लिप स्टिच गर्दा नि हुन्छ, यसरी स्लिप स्टिच गरेर चेन 1 तान्ने अनि यो धागो चाहिँ अनि कट गरेर अनि सियो हालेर अनि भित्रभित्र गरेर लुकाइदिन पनि सक्नुहुनेछ। अब चाहिँ मैले यो हार्ट सेप बनाउँदैछु है त। त्यसको लागि व्हाइट कलरकै लिए धागो, हजुरहरूले जुन युज गर्दा नि हुन्छ। अनि सुरुमा त स्लिप नटै बनाउने हो। अब स्लिप not बनाइसकेपछि चेन 4 तान्ने है त। लुज चाहिँ नबनाउनु है। चेन 1 2 3 4, 4 चेन तानिसकेपछि अब ट्रिपल क्रोसेट एकचोटि बेरेर दुईचोटि बेरेर अनि सुरुको चेनमा लगाएर यसरी बनाउने ट्रिपल क्रोसेट हेर्नु होला है। यसरी लगाएर पहिला सुरुको दुईटालाई यसरी ग्र्याब गरिदिने, फेरि दुईटालाई यसरी ग्र्याब गर्ने, लास्टको दुईटालाई यसरी, अनि फेरि दुईचोटि बेरेर त्यही सेम सुरुको चेनमा लगाएर यसरी नै दुईचोटि, फेरि दुईचोटि, अनि फेरि दुईचोटि, अनि फेरि बेरेर सेम चेनमा यसरी नै ग्र्याब गर्ने। यसलाई ट्रिपल क्रोसेट भनिन्छ है त। तिनचोटि बनायौँ। अब चाहिँ डबल क्रोसेट, डबल क्रोसेट चारचोटि बनाउने, 1 डबल क्रोसेट सेम चेनमा है, सुरुकै चेनमा 2 डबल क्रोसेट, 3 डबल क्रोसेट अनि 4 डबल क्रोसेट, 4 डबल क्रोसेट भयो। अब त्यसपछि फेरि ट्रिपल क्रोसेट एकचोटि बनाउने, दुईचोटि बेऱ्यो एकचोटि मात्रै बनाउने। अब चाहिँ यसरी ट्रिपल क्रोसेट एकचोटि भयो। अब फेरि चारचोटि डबल क्रोसेट गर्ने है, त्यही सुरुकै चेनमा बनाउँदै जाने हो है। 1 डबल क्रोसेट, त्यही सुरुको चेनमा 2 डबल क्रोसेट, 3 अनि लास्ट 4, 4 डबल क्रोसेट भयो। अब त्यसपछि फेरि तिनचोटि ट्रिपल क्रोसेट यसरी दुईचोटि बेरेर अघि सुरुमा गरे जसरी नै तिनचोटि गर्ने हो है त। एकचोटि ग्र्याब गर्यो, दुईचोटि, तिनचोटि, यसो गरेपछि तिनचोटि गरेपछि ट्रिपल क्रोसेट भनिन्छ यसलाई।
फेरि दुईचोटि बेरेर त्यसरी नै गर्ने है। दुईचोटि भयो। अब लास्ट एकचोटि ट्रिपल क्रोसेट भयो, तिनचोटि ट्रिपल क्रोसेट भयो। अब चाहिँ चेन 1 2 3 गर्ने अनि त्यही होलमा लगेर स्लिप स्टिच गरिदिने। यसरी यसरी स्लिप स्टिच गरिदिने, हटको सेप भयो। अनि त्यसपछि यसलाई काटिदिने। यो काट्दाखेरि चाहिँ यो हल्का लामो छोड्नु होला है, किनकि यसमै सियो हालेर यो यसमा गाँस्न सजिलो हुन्छ, त्यही भएर। अब यसरी निकालिसकेपछि यसलाई हल्का तानेर अनि टाइट भयो। अब यसलाई यसमा सियो हालेर अनि यो बिचमा यसरी राखेर जोडिदिने है त। मैले जोडेर सकिसकेँ। यो मेरो पन्जाको फाइनल लुक हो। मेरो भिडियो अन्तिमसम्म हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you.